नमस्कार, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSS all solution च्यानलमा। सधैँ जस्तै आज पनि गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न र उत्तरहरू लिएर आएको छु, जुन चाहिँ 2078 माघ 26 गते बुधबारको रहेको छ। जुन साथीहरूले शिक्षक सेवा र लोकसेवाको तयारी गर्नु भइरहेको छ उहाँहरूको लागि गोरखापत्रमा प्रकाशित प्रश्न र उत्तरहरू धेरै नै आवश्यक पर्दछ, किनभने 2078 सालको सबै समसामयिक प्रश्न र उत्तरहरू गोरखापत्रमा नै प्रकाशित हुने गर्दछ। प्रश्न र उत्तरहरू सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, किनभने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। अब म प्रश्न र उत्तरहरू बिस्तारै भन्दै जान्छु, तपाईहरू पनि बिस्तारै कण्ठ गर्दै जानुहोला। प्रश्न नम्बर 1, नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2078 माघ 22 गतेदेखि। यसको बारेमा पनि तल दिएको छ, जुन तपाईहरूलाई विषयगतमा धेरै नै आवश्यक पर्दछ। 4G LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्रयोग गर्न पाउने, साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा लिन सक्ने। टेलिकमले गत जेठ 3 गते नै यसको परीक्षण सुरु गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आजको गुणस्तर HD स्तरको हुने व्यक्ति व्यक्ति बीच भेटेरै कुराकानी गरे जस्तो गुणस्तरीय भोइस सेवा पाउन सकिने, कल सम्पर्क हुने दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्न मोबाइल हुनुपर्छ। अब प्रश्न नम्बर 2, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? यसको चाहिँ एन्सर रहेको छ राफेल नाडाल, जुन चाहिँ स्पेनिस टेनिस स्टार हुनुहुन्छ। उहाँको बारेमा पनि तल दिएको छ। मेलबर्नमा जनवरी 30 मा भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका हुन्। खेलमा नडालले दोस्रो वरीयताका रुसी खेलाडी डनियल मेडभेदेभमाथि उत्कृष्ट जित निकालेका हुन्। अस्ट्रेलियन ओपन च्याम्पियन बनेसँगै नडालले 21औं ग्रान्ड स्लामको उपाधि पनि जितेका हुन्। नडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडेररसँग बराबरी थिए। जोकोभिच र फेडररले 20 वटा ग्रान्ड स्लामको उपाधि जितेका हुन्। अब प्रश्न नम्बर 3, विक्रम सम्वत 2078 माघ 17 को मन्त्री परिषद बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको हो? यसको चाहिँ एन्सर हुन्छ सिलु मानन्धर। उहाँको बारेमा पनि तल दिएको छ। मानन्धर खुल्ला विश्वविद्यालयका व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ। खुल्ला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्रधानाध्यापक लेखनाथ शर्माको 4 वर्षे कार्यकाल जेठ 18 गते सकिएको थियो। अब प्रश्न नम्बर 4, नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? यसको चाहिँ एन्सर हुन्छ जापान। यसको बारेमा पनि तल दिएको छ। अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिने, यसबाट बनाइएको मुद्रा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने। जापानी मुद्रा एन बनाउन जापानले यसको आयात गर्न गरेको हो। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने गर्दछ। ए श्रेणीको प्रति किलोको 550 रुपैयाँ, बी श्रेणीको 200 र सी श्रेणीको 100 रुपैयाँ किलोसम्ममा बिक्री हुने गरेको छ। यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रशोधन गर्न गरिएको हो। नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर र ताप्लेजुङमा यसको उत्पादन गर्ने गरिएको हो। अब प्रश्न नम्बर 5, विश्वकै अग्लो स्थानमा छ्याङ्कन गरेर Guinness Book of World Records कायम गर्न सफल म्युजिक भिडियो कुन हो? यसको चाहिँ एन्सर हुन्छ सुन्दर हिमाल। को बारेमा पनि तल दिएको छ। पत्रकारिता र कलाकारितामा संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको गीतको म्युजिक भिडियो छ्याङ्कन गरेर सो रेकर्ड कायम गरेका छन्। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरा पिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियो छ्याङ्कन गरिएको हो। गीतकार बुद्धिराज राई, गायक टेङ नाछिरिङ र शिखर जङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडेल तथा डान्सर सृजना किराँतीले सो भिडियो छ्याङ्कन गरेर कीर्तिमान राखेका हुन्। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छ्याङ्कन गरेर गिनिज बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सञ्चबहादुर राई, पुष्कर नेपाल, पावल राई, लक्ष्मण कार्की र राजन खरेलले 4814 मिटर उचाइमा रहेको गोक्यो ताल आसपासमा छ्याङ्कन गरी कायम कीर्तिमान सुन्दर हिमालले तोडेको थियो।
अब प्रश्न नम्बर 6, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? यसको चाहिँ एन्सर हुन्छ माघ 16 गते। यसको बारेमा पनि तल दिइएको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको हो। त्यस्तै माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाइँदै आएको हो। अब प्रश्न नम्बर 7, विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? यसको चाहिँ एन्सर रहेको छ चीन, बेइजिङ, जुन चाहिँ मिति 2022 फेब्रुअरी 4 देखि 20 मा हुन्छ। खेलाडी चाहिँ 2871 जना रहेका छन्, जसमध्ये पुरुषमा 1581 जना र महिलामा 1290 जना। सहभागी राष्ट्र चाहिँ 91 जना रहेका छन्। संलग्न खेल संख्या 7वटा हुन्छन्, जुन अमेरिका, बेलायत, अस्ट्रेलिया र क्यानाडाले बेइजिङ ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गरेका हुन्। कूटनीतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च अधिकारी नपठाएका हुन्। शीत र ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना गर्न बेइजिङ एक्लो सहर बन्न पुगेको हो। मोटो रहेको छ together for a shared future. अब प्रश्न नम्बर 8, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यसको चाहिँ एन्सर रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको बारेमा पनि तल दिएको छ। विश्वमै दुर्लभ मानिएको पाटे बाघको संरक्षण गर्दै बाघको संख्या दोबर वृद्धि गरेको भन्दै सो निकुञ्ज पुरस्कृत भएको हो। सो पुरस्कार सन् 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने हो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभर संरक्षणका क्षेत्रमा काम गर्ने 9वटा अन्तर्राष्ट्रिय संस्थाको समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गरेको हो। सन् 2009 मा बर्दियामा बाघको संख्या 18 थियो भने सन् 2018 को बाघको जनगणनामा 87वटा बाघ रेकर्ड गरिएको थिए। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरे अनुसार बाघको संख्या सन् 2022 सम्म दोबर हुने स्थिति देखाएको हो। सन् 2009 मा नेपालमा बाघको संख्या 121 रहेको थियो। सन् 2018 को बाघको गणना अनुसार चितवन राष्ट्रिय निकुञ्ज 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 16 गरी कुल 235वटा पाटे बाघ रेकर्ड गरिएका हो। अब प्रश्न नम्बर 9, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको चाहिँ एन्सर रहेको छ व्यङ्ग्यकार नरनाथ लुइटेल। उहाँको बारेमा पनि तल दिइएको छ। यसै वर्षबाट घोषणा गरिएको भैरव व्यङ्ग्य पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु गंगलाई प्रदान गरिएको हो। दुवै पुरस्कारको राशि 1,01,111 रुपैयाँ रहेको छ। भैरव पुरस्कार गुठीले 55,555 रुपैयाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरेको हो। अब प्रश्न नम्बर 10, बेइजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? यसको चाहिँ एन्सर रहेको छ थेरिज जोहाग, नर्वेका। उनले महिला 15 किलोमिटर स्कियाथलनमा सो उपाधि हात पारेका हुन्। अब प्रश्न नम्बर 11, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको चाहिँ एन्सर रहेको छ 900 मेगावाट। यसको बारेमा पनि तल दिएको छ। सङ्खुवासभा जिल्लामा निर्माण गर्न थालिएको यस जलविद्युत आयोजनाको शिलान्यास विक्रम सम्वत 2075 वैशाख 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँमा भएको थियो। 2080 सालभित्र सम्पन्न गर्न लक्ष्य रहेको यो आयोजनाको हाल 2078 पौषसम्म 54% कार्य सम्पन्न भएको हो। यस परियोजनाको 1 खरब 4 अरब रुपैयाँ लगत अनुमान गरिएको हो। अब प्रश्न नम्बर 12, पेगासस भन्नाले के बुझिन्छ? यसको चाहिँ एन्सर रहेको छ जासुसी सफ्टवेयर प्रोग्राम। यसको बारेमा पनि तल दिएको छ। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुरा थाहा पाउन सकिने। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी लिन सकिने। सन् 2022 जनवरी 28 मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली स्पाइवेयर पेगासस खरिद गरिएको एक रिपोर्ट प्रकाशित गरे पश्चात त्यहाँको राजनीतिमा तरंग पैदा हुन पुगेको थियो। सन् 2021 मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कैयौं देशका नेता, पत्रकार तथा सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। प्रश्न नम्बर 13, नेपालमा हाल आर्थिक हिसाबले पालिने मौरी कति प्रकारका छन्? यसको चाहिँ एन्सर रहेको छ 2, एपी सेरेना र मेलाफेरा। अब प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्?
यसको चाहिँ एन्सर रहेको छ रुबिना छेत्री। अब प्रश्न नम्बर 15, नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बालश्रम अन्त्य गर्न घोषणा भएको छ? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2079 सम्ममा। त्यस्तै विक्रम सम्वत 2082 सम्ममा सबै प्रकारका बाल श्रम अन्त्य गर्न घोषणा भएको हो। अब प्रश्न नम्बर 16, नेपालको कुन ठाउँमा ओटो भिलेज निर्माण गरिएको छ? यसको चाहिँ एन्सर रहेको छ बुटवल। अब प्रश्न नम्बर 17, बागवानीको एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको चाहिँ एन्सर रहेको छ बागवानी विज्ञ मुकुन्द रञ्जितलाई। अब प्रश्न नम्बर 18, विक्रम सम्वत 2078 माघमा सञ्चालित 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको चाहिँ एन्सर रहेको छ एपीएफ क्लब। यसको बारेमा पनि तल दिएको छ। सहारा क्लब पोखराको आयोजना र हिमश्री फुड्स प्रालीको मुख्य प्रायोजनामा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा मनाङ मस्याङदी क्लबलाई टाइब्रेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। एपीएफ पहिलो पटक उपाधि उचाल्दै इतिहास रच्न सफल भएको हो। 2064 सालमा फाइनल पुगेर पनि नेपाल पुलिस क्लबसँग पराजित हुँदै उपाधि विमुख भएको एपीएफले 14 वर्षपछि उपाधि हात पार्न सफल भएको हो। एपीएफले उपाधिसँगै 10,01,000 र मनाङले उपविजेता बन्दै 5,01,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेका हुन्। यस संस्करणमा एक विदेशी सहित 10 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी एपीएफका राजन गुरुङ एवं उत्कृष्ट गोलरक्षक एपीएफकै युवा कुरियामा घोषित भएका हुन्। अब प्रश्न नम्बर 19, सामुदायिक बिउ बैंकको स्थापना कहाँ गरिएको छ? यसको चाहिँ एन्सर रहेको छ माछापुच्छे गाउँपालिका कास्कीमा। अब प्रश्न नम्बर 20, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरिएको स्थान कुन हो? यसको चाहिँ एन्सर रहेको छ रियो the Janeiro, ब्राजिलमा। अब प्रश्न नम्बर 21, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्न एक मात्र सरकारी निकाय कुन हो? यसको चाहिँ एन्सर रहेको छ सिंहदरबार वैद्यखाना। यसको बारेमा पनि तल दिएको छ। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। शाहकालमा हनुमान ढोकाका दरबारमा रहेको वैद्यखाना जङबहादुर राणाको पालामा थापाथालीमा सरिएको थियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सरेर सिंहदरबार वैद्यखाना नामकरण गरिएको हो। विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास सीमित मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको हो। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 35 प्रकारका औषधि मात्र उत्पादन भइरहेको हो। अब प्रश्न नम्बर 22, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 29 देखि। अब प्रश्न नम्बर 23, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? यसको चाहिँ एन्सर रहेको छ अनुसे अन्सारी। प्रश्न नम्बर 24, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो? यसको चाहिँ एन्सर रहेको छ युरोपेली परिषद। आज मात्र 24वटा क्वेसनहरू थियो। आशा गर्छु कि आजको भिडियो तपाईहरुलाई निकै नै राम्रो लाग्यो। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र तपाईहरुले मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।